यहाँहरू सबैलाई नमस्कार। म जनचेतना सञ्चालक रवि तामाङ। आज तपाईहरुको चाहिँ नि सरसफाई कार्यक्रम तपाईहरुले राख्नु भएको रहेछ है। तपाईहरुको सरसफाई कार्यक्रम पनि राख्नु भएको र तपाईहरुको विद्यालयमा चाहिँ यो एउटा तपाईहरुको चाहिँ इन्स्ट्रुमेन्ट पनि आएको रहेछ। इन्स्ट्रुमेन्ट चाहिँ नि आइसकेपछि तपाईहरुको यो चाहिँ नि फोहोर निक्लिएको रहेछ। सरसफाई गर्दै गर्दाखेरि चाहिँ हाम्रो यो फोहोर चाहिँ रियुज पनि गर्न सक्छौँ हामीले है। र यसलाई हामीले चाहिँ हरेक तरिकाले चाहिँ नि रियुज गर्न सक्ने मात्र नभएर यसलाई चाहिँ हामीले सेल पनि गर्न सक्छौँ। यसलाई डिस्ट्रोय गरेर चाहिँ हामीले के भन्नु कागजलाई चाहिँ कम्पोस्ट मलमा पनि परिणत गर्न सक्छौँ। र यसलाई चाहिँ सेल गर्यो भने फेरि हाम्रो पकेट मनी पनि निक्लिन्छ, जसबाट हामीले चाहिँ के गर्न सक्छौँ, खाजा खान सक्छौँ, किताब कापी किन्न सक्छौँ है। र तपाईँहरूको यो मध्ये तपाईँहरूको यो प्लास्टिक छ नि, यो प्लास्टिक पनि रियुज हुन्छ। यो त यसरी तन्किन्छ नि, यसरी तन्किनेवालाहरू जति जति पनि छ नि रियुजेबल हो। यसलाई चाहिँ रिप्युरिफाई गरेर फेरि युज गरेर यसलाई चाहिँ फेरि रिप्रोडक्ट गर्न सकिन्छ। र यसलाई नि बेच्न पर्यो भने तपाईँहरूले यसलाई केही नभए पनि हामीले राम्रो मूल्यमा बेचेर चाहिँ हाम्रो पकेट चाहिँ मगनी गर्न सक्छौँ। हाम्रो हेर्नु त यो तपाईँहरूको यो फोहोरहरू कति धेरै निक्लेको छ, यसलाई बेच्यो भने कति राम्रो बन्छ नि है। तपाईँहरू यसरी सक्नुहुन्छ, बेच्न सक्नुहुन्छ नि है। अबदेखि हामीले चाहिँ नि यो चाहिँ कलेक्ट गरेर राखेर चाहिँ नि एकैचोटि ठुलो मात्रामा बेच्यो भने चाहिँ हाम्रो राम्रो मनी आउँछ नि है। नेक्स्ट टाइम चाहिँ बेच्नु होला है। धन्यवाद।